नेपाल थोक लगभग मूलकोटसम्मको बाटो पनि अलिकति खराब खराब नै छ। अस्ति पानी परेर फेरि बाटो पुरै ब्लक भएको थियो नि त। यस्तो बवाल देखिएको छ कि हुन्छ नि, यो भ्यूले मलाई रोकी छोड्यो होइन। I think I'll take one more shot. It's called Gadi Dada. पूर्वतिरको पनि बाटोहरू एक्सपान्सनको काम भइसकेको छ। It's 230 kilometers guys from Kalanki to.
Hey guys, good morning, welcome to my new vlog. I hope you guys are fine. म पनि एकदमै ठिक छु। अनि बिहानको 6:35 भएको छ, फटाफट उठेर रेडी हुँदैछु। म चाहिँ यतिखेर रेडी भएर निस्किन लागेको छु आफ्नो घरतिर for Tihar and Chhath celebration. हिजो लक्ष्मी पूजाको दिन चाहिँ हामी सबैजना राति यतै रमाइलो गरेका थियौँ। आज म र आलोक दुईजना चाहिँ बाइकमा निस्किन लागेका छौँ। अनि अलिक बिहानै जाने प्लान थियो, बट यस गाइज निन्द्रा बवाल लागेको थियो हिजो, धेरै रमाइलो भयो अनि सुत्या सुतै भएछु बिहान। म चाहिँ टी सर्ट लगाइराखेको छु, राइडिङ ज्याकेट लाउँछु and then bike is almost ready. सबै पेट्रोल सेट्रोल सबै हालेर ठिक्क पारेको छु। जस्ट बाइक लिने हो, चिया खान्छु and then will just go guys.
टक्क रेडी हो, क्याप स्याप लगाइहाल। त्यो ब्याग भारी छ, त्यो बिचमा राखे पनि हुन्छ, यो हलुका छ, एकदम कम्फर्टेबल भएर बस्छ, बुझ्यौ? ल ट्रिप मिटर याद गरौँ, ठ्याक्कै 40मा छ ट्रिप 1। अनि फ्युल पनि माथिसम्म छ नि त, अस्ति मात्रै राखेको थिएँ। अनि हेरौँ 210-20 कति किलोमिटर हुन्छ होइन। अनि हामीले चाहिँ 7:18 भएको छ हाम्रो बाइकको क्लकमा राइड स्टार्ट गर्दाखेरि। आज चाहिँ एकदम चिलमा जाने हो। अस्ति अलिक झ्याउ लागेको थियो मलाई, गर्मी पनि थियो अनि ढिलो पनि निस्केको थिएँ। एटलिस्ट 9-10 बजीसम्म म नन स्टप कुदाइदिउँ कि भन्ने छ कि आज, हेरौँ। बिहान 7:30 बजेको छ र यतिखेर पनि लाइक हरेक चोकमा रेड लाइट छ है, हरेक ठाउँमा अहिले ट्राफिक लाइट फेरि काम गर्न थालेछ है। ठ्याक्कै 50 मिनटमा चाहिँ धुलीखेल आइपुगेको छ। धुलीखेल कति भन्दाखेरि 35 किलोमिटर रहेछ गाइस मेरो कोठादेखि, कलङ्कीदेखि भनौँ न। र यहाँदेखि चाहिँ बर्दिवास 160 किलोमिटर। र अब हामी चाहिँ फर्मली बिपी हाइवेमा आइसकेका छौँ। र यहाँदेखि चाहिँ फेरि गाइस त्यही हो, नेपाल थोक लगभग मूलकोटसम्मको बाटो पनि अलिकति खराब खराब नै छ। अस्ति पानी परेर फेरि बाटो पुरै ब्लक भएको थियो नि त। अब कहाँसम्म खुल्यो के कस्तो भयो भनेर हेर्न चाहिँ बाँकी छ, त्यो अपडेट पनि गराउँछु म। सो स्टे ट्युन, लास्टसम्म हेर्नुहोस् है गाइस, भ्लग चाहिँ स्किप गर्ने नगरौँ। अनि we are already now 10,000 plus subscribers and I request you all to subscribe if you haven't done it guys है प्लिज। कस्तो राम्रो हेर त आलोक भ्यू, कस्तो राम्रो हिमाल देखेको छ गाइस। गोप्रोमा नआउला तर लाइक it's crystal clear क्या हुन्छ नि। म मात्रै ढिला गइराखेको होला घर भनेको त धेरै मान्छे आज निस्किनु भएको रहेछ कि काठमाडौँबाट। अब मेन भाइटिकाहरू बाँकी नै छ नि त। सही हो गाइस, सबतिर तिहार मस्त मनाइएको रहेछ। जे होस् मैले सोचेको भन्दा अलिक बढी गाडीहरू नै रहेछ क्या बाटोमा, त ठिक छ। टक्कसँगले फलो गर्दै बेला बेला ओभरटेक गर्दै अनि निस्किँदैछौँ। अनि मूर्ख मान्छेहरू भित्रबाट के फाल्यो त्यहाँ। Very very short break, like 5 minutes जस्तो, एकछिन अलिकति आराम पनि भयो। Plus we just enjoy this view guys होइन। यस्तो बवाल देखिएको छ कि हुन्छ नि, यो भ्यूले मलाई रोकी छोड्यो होइन। I think I'll take one more shot. यतै रोकौँ एकछिन ल, हल्का चिया सिया खाऊँ, वासरुम जाऊँ। एउटा मात्रै, एउटा मात्रै त्यो तान्दो चिया, हल्का लाइट ब्रेकफास्ट गरौँ। प्रब्लम के छ भने भकुन्डे बेसी पछाडि बाटो सबै खराब छ अनि मूलकोट खुरकोट नपुगुन्जेलसम्म रोक्न मिल्ने ठाउँ पनि छैन। चिया खाजा छोडिदिनुहोस् होइन, रोक्न पनि गाह्रो छ। मङ्गलटार बजारमा हो, त्यही पनि त्यहाँ रोक्नै मन लाग्दैन मलाई। त्यही भएर यतै चाहिँ हल्का टाइम पनि 9 बज्यो नि त, हल्का भोक पनि लागेकै थियो, तर धेरै नखाइदिएको किन भन्दाखेरि नि अहिले गएर फेरि हामीले अब खाना पनि खानुपर्छ होला बाटोमा, किनभने हामी ढिलो निस्क्यौँ। अलिक बिहानै निस्क्यो भने म त खाना खाने बेलासम्म घरै पुगिसक्छु कि, तर ढिलो भएको बेलामा चाहिँ बाटोमा खाना पनि खानुपर्ने हुन्छ गाइज है।
हामी खुरकोट आइपुगेका छौँ। यस्तो अफ रोड, यस्तो धुलो खाइयो कि I can't explain. यो पहिलाको भन्दा पनि वर्स्ट भएको छ कि बाटो चाहिँ। एनिवे अब चाहिँ हामी यहाँ खाना खान्छौँ, एकछिन आराम गर्छौँ अनि यसपछिको बाटोहरू चाहिँ लगभग राम्रो छ। यहाँदेखि Bardibas 85 kilometer. So let's order some food. Veg खाना खानु पर्ला।
मस्त खाऊ है। अनि त्यसपछि खाना खाइसकेपछि अब हामी चल्नेवालामा छौँ गाइज। अब आज तिहारको बेलामा चाहिँ ननभेज नखाउँ भनेर खुर्कोट। यतिखेर चाहिँ आएर गाइज गर्मी पनि सुरु भयो। अब बस त, तिमीलाई यो क्याबले कति बचायो आज, हो कि नभन त? कस्तो धुलो थियो, कपाल कस्तो हुन्थ्यो हुन्थ्यो। लाइक भात खाएपछि हिँड्नै मन लाग्दैन नि त। सो आरामले बसेर म एकछिन फोन चलाएँ, फेसबुकमा कमेन्ट समेन्ट रिप्लाई गरेँ। हिजो लक्ष्मी पूजाको फोटोहरू पोस्ट गरेको थिएँ नि त। सो गाइज इन्स्टाग्राम र फेसबुक टिकटकतिर पनि फलो गर्नु होला। Let's be friends there होइन, केही कुराहरू इन्टरेक्ट गर्न सजिलो हुन्छ नि त। आयो राइडर केटो म, 1 2 3 let's go. So guys यहाँदेखि चाहिँ ओखलढुङ्गा घुर्मी कहाँ कहाँ जाने बाटो हो होइन। I guess Khotang जाने केटाहरू पनि यही बाटो जान्छ होला। हलेसीको त्यहाँ ग्रुपै थियो 5-7वटा बाइकहरू। YB legend never die, nice tribute to Yama Buddha. Alright guys, so we are at Sindhuligadhi प्रवेशद्वार। ठ्याक्कै यो बाटो भित्र जानुभयो भने दामी पिकनिक स्पोट प्लस म्युजियमहरू छ होइन। सिन्धुली गढी, सिन्धुली दरबारको जुन पुरानो त्यो इँटाको बाँकी रहेको भनौँ न, के भन्छ त्यसलाई, आर्कियोलोजिकल थिङ्सहरू। This is the new look of this Selfie Danda, now known as Gadhi Danda होइन। नामै चेन्ज गरिदिएको छ यो ठाउँको। पहिला एकदमै सेल्फी डाँडा भनेर सब सेल्फी डाँडा भनेरै सम्झिन्छन् होइन, but the name has been change a little bit. You can see it's called Gadhi Danda. सानो यस्तो पार्क होइन, शहीद स्मारक टाइपको पनि बनाएको छ। अनि भित्ताहरूमा पनि राम्रो वीर योद्धाहरूको मूर्तिहरूको राम्रो भनौँ न पेन्टिङदेखि लिएर मूर्तिकलाहरू अलिकति एट्र्याक्टिभ, अलिकति अझै युनिक होइन। तपाईँहरू पनि यो बाटो ट्राभल गर्नुभयो भने you can stop at this point होइन। टाइम 2:33 भएको छ र म चाहिँ ढल्केबरमा आइपुगिसकेको छु। खुर्कोटदेखि लाइक नन स्टप ढल्केबरसम्म आएँ, एकचोटि पनि रोकिनँ के। यो मेरो फर्स्ट टाइम रेकर्ड होला। खुर्कोटदेखि like without a single break सिधै ढल्केबरसम्म। यो हो ढल्केबर चोक र यहाँदेखि सिधै जानुभयो भने 19-20 किलोमिटर हो कि कतिसम्म त ठ्याक्कै बिर्सेँ, जनकपुर। जे होस् एकदम कम टाइम लाग्छ, बाटो पनि खतरा बनाएको छ अहिले। एन्ड सी गाइस यस्तो हुन्छ यहाँ तराईतिर कुनै पनि पूजापाठ लाग्यो भने यस्तो मजाले डेकोरेट गरे हुन्छ। यो एसियन हाइवेको कन्स्ट्रक्सन चलिरहेको छ हरेक ठाउँमा है। लाइक यो महेन्द्र हाइवेको पुल चाहिँ एकदम सानो सानो पुल थियो, जम्मा 2 लेनको, अनि हरेक ठाउँमा चाहिँ लाइक एक्स्ट्रा पुल बनिराखेको छ कि। That's why you can see all these nets and all. अनि लगभग पूर्वतिरको पनि बाटोहरू एक्सपान्सनको काम भइसकेको छ, उता बुटवलतिरको बाटोहरू पनि बन्यो भनेर सुनेको छु म होइन। अनि गाइस अब यो एरियामा धनुषा, सिराहा, सप्तरी यो ठाउँमा चाहिँ धमाधम कामहरू सुरु भइराखेको छ है। सिनो अब दुवैतिर एक्सपान्ड हुने बित्तिकै यो त बवाल हुन्छ। यसलाई पनि एकछिन रमाइलो गराइदिउँ न। So it's 230 kilometers guys from Kalanki to my village Barmasiya. 230 kilometre bike कुदाएर म चाहिँ आइपुगिसकेको अवस्था छ।
बुढाबुढीहरू। Right, welcome guys, welcome to my house. ओए, मेरो बन्दै गरेको नयाँ घर। ओर्ल केटा ओर्ल। श्रेयनलाई ओह्रालिदेऊ त, ओर्लिसक्यो? आउँछ ओर्लिन? Thank you so much for watching. We'll see you in the next vlog. Please subscribe.